ल गाइज, हाम्रो चाहिँ ओली भ्लगमा चाहिँ यसो लाइक कमेन्ट सेयर फलो गरिदिनु होला है। म चाहिँ नयाँ भ्लग गराउन गइरहेको छु आज। नयाँ भ्लग स्टार्ट हुँदैछ। हामी चाहिँ तुलसीपुरै नजिकै छ एउटा चाहिँ हेमन्तपुरदेखि अलिकति अगाडि चाहिँ एउटा सानो ताल छ, भर्खर बनाएको नयाँ राम्रो ताल। तुलसीपुरदेखि लगभग 5-6 किलोमिटर एरिया हो। यस्तो एकदम जाडो छ, चिसो छ, मौसम एकदम गाह्रो भइरहेछ। यहाँ बाइकको तेल हाल्न पनि एकदम गाह्रो छ, एकदम महँगो भइसक्यो। बस पार्कमा पिपल बोट यो चाहिँ राइटतिर चाहिँ जान्छ, यो पढ्ने बाटो छ है, ख्याल गर्नु होला। फेरि आइसक्यो, धुलो छ, बाटो त त्यस्तो जाउँ जाउँ जस्तो त छैन, तै पनि यसो अलिकति सकेसम्म भ्याएसम्म चाहिँ यसो जाउँ न भनेर चाहिँ हिँडेको हामी चाहिँ दुईजना। राम्रो मोबाइल पनि त्यस्तो छैन, यसो बनाइरहेको कस्तो छ हेरिदिनु होला होइन। कमेन्टहरू यसो छ के छ कमेन्टहरू चाहिँ गरिदिनु होला फेसबुकमा। अनि युट्युबको लिङ्क पनि दिन्छु म, युट्युबमा गएर पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला होइन। कस्तो लाग्छ अब यसो भ्लगहरू दाङको पनि भ्लग यसो भाइरल गराउनु पर्ने सोल्टीहरू के छ, सोल्टीहरू छ भने चाहिँ यसो हामीले नगर्ने सोल्टीलाई यसो लाइक साइक गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो होइन। फेसबुक पेजमा यसो युट्युबमा गएर पनि उनीहरूको सब्सक्राइब गरिदिनु पऱ्यो है। अल्छी मान्न हुन्न, के छ र, केही सकिन्छ, केही सकिँदैन। लाइक हान्दैमा फलो गर्दैमा जिन्दगी सकिँदैन होइन। अनि सपोर्ट गर्नु पऱ्यो गाइस, तपाईँहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो।
सपोर्ट गर्नु पर्यो, सपोर्ट।
अनि त्यसपछि चाहिँ हाम्रो टुर चाहिँ नेक्स्ट चाहिँ अलिकति पैसा इन्कम भयो भने हाम्रो चाहिँ फर्स्टमा चाहिँ हामी कर्णालीतिर लाग्ने विचार छ सोचमा। कर्णाली प्रदेशको धेरै जिल्लाहरूमा गएर भ्लग बनाउने चाहिँ योजना छ, प्लान छ। यस्तै हो। अब छैन होला सायद, घुमी घुमी सबै दाङ जिल्लाभरि घुमी भ्याइसक्नु भएको छ, तर नजिकै के छ त एउटा सानसानो ताल छ टिटिक्क। हामी चाहिँ यो हातीखोवा है, हामी चाहिँ हातीखोवा आइपुग्यौँ है। हाम्रो चाहिँ अहिले पारा देखाउँछ यो धुलोले, यो बाटोले गर्दाखेरि चाहिँ यो पानी राखेर हिँड्यो आज, सायद ओली भ्लग आउँदैछ भनेर होला सायद है। यो चाहिँ पानी चाहिँ राखिदिएको रहेछ, सिँचाइ गर्दै रहेछ आज बाटोमा। अनि ओली भ्लगको अलि डर मान्ने गर्छन् धेरै जसो।
पनि बेला आउँछ भनेर हो त्यस्तो बाटो भएको, धुलो नउठ्ने।
केपिएल बालाई नै फोन गरेको, ल चाहिँ ओली भ्लग बनाउन जाँदैछु, अलिकति ओलीको चाहिँ इज्जत गर्नु पर्ने नि केपी बा भनिदिएको। बुढाले चाहिँ पुरै ट्याङ्करैसँग पानी ओइरहेको बाटैभरि। धन्यवाद छ केपी बालाई पनि। सोह्रको पटक भइसक्यो, मान्छे चाहिँ 10-12 जना मान्छे ज्यान पनि गुमाइसक्यो, तर अझै पनि यो चाहिँ फोहोर हुन सकेन। त्योभन्दा टु लाइन नै ठिक थियो, पहिलाको बाटो कति राम्रो सर र 20-25 मिनट भए पुगिन्थ्यो। राम्रो बाटो नि बिगारेर भत्काएर यो बनाउनु पनि सकेन। यसमा चाहिँ दुःख लाग्छ बङ्गाली हुनुमा अलिकति चाहिँ, किन भन्दाखेरि राम्रो बाटोघाटहरू युज गर्न सकेको छैन, राम्रो चाहिँ यसो हस्पिटलहरू पनि छैन त्यति। अनि दाङ जिल्ला चाहिँ अलिकति रेड लिस्टमा पनि पर्छ है अलिकति चाहिँ, नेपालको रेड जोनमा अलिकति नराम्रो घटनाहरू पनि यहीँ घटिरहेको छ दाङ जिल्लामा, तपाईँले सुनिराख्नु भएको हुन्छ। मेरो पनि एकदम लामो कहानी कथाहरू छ, कुनै दिन चाहिँ म यसो टाइम मिलाएपछि छोटो छोटो कहानीहरू बनाउँदै राख्दै गर्नेछु होइन। मेरो पनि देश विदेशदेखि परदेशदेखि लिएर हरेक देश चाहिँ सुख दुःख सङ्घर्ष गर्दै हिँडिरहेको मान्छे हो म पनि। अनि गइयो देश परदेश पनि गइयो, इन्डियातिर पनि गइयो, घुमियो, सिमला घुमियो, दिल्ली घुमियो, अनि ओली भ्लग नपुगेको ठाउँ पनि छैन त्यति होइन। सिमलामा बस्यो, माथि सिमला बोर्डरको तपाईँको त्यो चाइना बोर्डर पनि पुग्यो होइन। त्यसपछि मलेसिया पनि टुर गरियो, 10-15 दिन मलेसिया पनि घुमियो। अनि करिब करिब 4-5 वर्ष चाहिँ जापानमा पनि बिताइयो होइन। ओली भ्लग जापान पनि पुग्यो, बस्यो, दुःख गऱ्यो त्यहाँ पनि।
चेकिङ छ
लाइसेन्स छ, बिलबुक छैन, गाह्रो पो हुने भयो त।
है गाइस, है गाइस, चेकिङ छ चेकिङ छ है गाइस, चेकिङ।
गोराघाटतिर अगाडि चेकिङ छ, ल पुलिसले छोड्छ कि छोड्दैन है हेरौँ। मामा कन्दरगान भलाइ चाहिँ पुलिसले छोड्छ कि छोड्दैन हामीलाई चाहिँ। अब बिलबुक बोकिएन, नजिकै जान लागेको यहीँ घुम्न, लाइसेन्स चाहिँ राख्यो, केही छैन, टाढा छैन, यहीँ बिजोरी हो, यहीँको ट्राफिक रहेछ। अब दिन पनि पऱ्यो, गल्ती पनि थियो, गल्ती नै भनौँ न, अब लाइसेन्स बोक्यो, बिलबुक बोकिएन, सायद जरिमाना काट्दैन होला बेलुका, किनभने यो पिपलको बुढा छ, यहाँदेखि सिधा माथितिर जाने है। ठिक छ, यहीँ छ, अलिकति थोरै कति बाटो छ, 1-1.5 किलोमिटरको।
दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका नजिकै रहेको एउटा लुकेर रहेको ताल छ एउटा। तपाईहरुलाई चाहिँ थाहा छैन होला सायद यो।
राम्रो छ, मनमोहक छ वरिपरि चराचुरुङ्गीको आवाज अनि ताल।